सेयर गरिदिनुहोस् न है। कता हुनुहुन्छ? म त डायमन्ड ब्युटी हबमा छु। सबैजना फलो पनि गरिदिनुहोस्, लाइक पनि सेयर गरिदिनुहोस् ल। सबैजनालाई धेरै धेरै माया, फलो गरिदिनु होला है विशेष गरी चाहिँ।
बहिनी, यहाँ चाहिँ वाइफाई छ
सबैजना लाइभ सेयर गरिदिनुहोस् ल। जो जो नयाँ हुनुहुन्छ फलो पनि गरिदिनुहोस् ल हाम्रो डायमन्ड ब्युटी हबलाई। हाम्रो चाहिँ हजुरहरूले यदि अपोइन्टमेन्ट लिनु भएको छ भने मलाई 8 बजे खुलाइदिनुहोस् न, मलाई चाँडो खुलाएर चाँडो काम सकेर जानु छ भन्नुहुन्छ भने चाहिँ हाम्रो 8 बजेदेखि पनि खुल्छ है प्यारी। Welcome प्यारी। सबैजना हाम्रो चाहिँ लाइभ सेयर गरिदिनुहोस् ल, अनि हाम्रो डबल ट्याप पनि गरिदिनुहोस्। अनि हजुरहरू को कोले फलो गर्नु भएको छ छैन, फलो पनि गरिदिनुहोस् ल। ठिक छ, फलो गरिदिनुहोस् ल रोहन, सबैजनाले फलो गरिदिनुहोस् ल।
नेपालीहरू नेपालीहरू।
फलो चाहिँ गरिदिनुहोस् ल।
ब्ल्याक ब्राउन।
ए मेरो इनबक्समा हो हजुर, हजुर मम्मी भन्नुभएको छ, फलो गरिदिनुहोस् ल।
ए, मलाई बहिनीले सोधाइहाल्छ।
Pratima Tamang thank you dear. Samin thank you aunty. ए हो र, thank you हजुरको नजर म प्रतिको माया हो छोरी। सबैजनाले फलो चाहिँ गरिदिनुहोस् ल। जो जसले फलो गर्नुभयो, को कोले फलो गर्नुभयो, मैले फलो गरिरहनुहोस् ल।
कसो आएन? ए, भनेपछि त्यस्तै त्यो त्यसमा ब्ल्याक ब्राउन कुन चाहिँ हुन्छ पठाइदिनु।
सबैजनाले फलो गरिदिनुहोस् ल हाम्रो आइडीलाई। अनि हामी कहाँ चाहिँ विभिन्न अफर पनि लगाइसकेको छ। हेलो हेलो अञ्जना सिस, के छ खबर? फलो पनि गरिदिनुहोस् ल। सबैजनालाई धेरै धेरै माया, ह्याप्पी दसैँ वान्स अगेन। देश तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई धेरै धेरै माया, विजयदशमीको शुभकामनाका साथसाथै हजुरहरूको स्वास्थ्य दीर्घायुको कामना पनि गर्दछौँ। हाम्रो डायमन्ड ब्युटी हबले चाहिँ यसै दसैँलाई मध्यनजर गरेर एकदमै धेरै अफर पनि ल्याइसकेको छ। हजुरहरू अफरको लागि आउन सक्नुहुनेछ। सामाखुसी चोकमा रहेको सिटी स्टार मलको दोस्रो तला, साथै केएल टावरको दोस्रो तलामा पनि आउन सक्नुहुनेछ है। एकदमै अफर चलिसकेको छ। पछि दसैँपछि तिहारपछि गरौँला भन्दा पनि दसैँको लागि चाहिँ हामीले अफर ल्याइसकेको छौँ। सबैजनालाई धेरै धेरै माया है।
चेन्ज भएको, फोन नम्बर चेन्ज भएको।
अनि हामीलाई चाहिँ फलो पनि गरिदिनुहोस् है, विशेष गरी फलो चाहिँ गरिदिनु होला है। हजुरहरू को कोले फलो गर्नुभयो भन्नु होला है मलाई चाहिँ।
ग्लोसीमा आउँछ नि त्यो पर्फ्युम लगाउँछ रहेछ त्यो त मैले लास्ट टाइम ग्लोसीमा लगाएको थिएँ। केराटिन केराटिन स्ट्रेट
फलो चाहिँ गर्न नभुल्नु होला है। हजुरहरूले फलो गर्दाखेरि चाहिँ हजुरहरूको हामीले के के अफर राखेको छौँ, कुन कुनमा अफर छ भनेर हजुरहरूले थाहा पाउन सक्नुहुनेछ। फलो चाहिँ गरिदिनु होला है। हजुरहरू सबैजनाले फलो चाहिँ गरिदिनु होला है।
अब त्यो जानु भएन त लास्ट टाइम केराटिन गरेको।
सबैजनालाई धेरै धेरै माया, फलो चाहिँ गरिदिनुहोस् ल सबैजनालाई।
म्यामले फोन गर्नुभयो।
अनि हाम्रो फर्स्ट सेकेन्ड भिडियो पनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है।
केटा हुन्छ नि।
अनि हाम्रो लाइभलाई हेरेर सेयर पनि गरिदिनु होला। सम्पूर्णलाई धेरै धेरै माया, ह्याप्पी दसैँ। अफरहरू चाहिँ हाम्रो चाहिँ दसैँसम्मलाई चाहिँ एकदम भरपुर अफर छ, फलो पनि गरिदिनु होला है हजुरहरूले चाहिँ।
लाइभ हो।
होइन केही हुँदैन लाइभ भयो नि।
ए,
तर हजुरको भयो
मेरो भक्तपुर हो।
खुसी लाग्यो आउनुभयो।
हजुर, म चिनिराखेको छु। हजुरको हो पार्लर? को हो यो पार्लर?
हामी त एज अ फ्यामिली मेम्बर हो नि त।
ए हो, हजुर।
दिजु होइसिन्छ अनि है खुसी लाग्यो।
हजुरको भिडियोहरूमा मैले कति कमेन्टहरू गरेको हुन्छु कि यामकला राई म फलो गरिदिन्छु नि।
के नाम हो हजुरको? अम्कला राई।
मेरो चाहिँ पासवर्ड छैन। मैले चाहिँ यस्तोमा मात्रै कमेन्ट गर्ने हो कि के अरे नराम्रो कमेन्टहरू आएको हुन्छ नि, मिडियाको थ्रुबाट आएको न्युजहरू छ नि, त्यसमा मात्रै मैले आमाको सपोर्टमा बोलेर चाहिँ मैले धेरै लेखेको छु कि म चाहिँ यहाँ देखिदिनँ।
मलाई इनबक्स गर्छ न। ए ए ए ए ए हजुर हजुर धन्यवाद। हजुर होइन ठिकै छ। हस् हस्, thank you है, खुसी लाग्यो,
हजुर, देखिदिनँ यहाँ। हजुर, हुन्छ।
खुसी लाग्यो है। अहिले बोलौँला नि है।
हजुर।
हस्, thank you. Janaki sis धेरै धेरै माया। हाम्रो कस्टमरहरू आउनुहुन्छ, धेरै धेरै माया गर्नुभएको पनि हुनुहुन्छ। हामी आत्तिनुहुन्न, हामी त्यो होइनौँ कि हामी कसैले यो भने भनेर हामी त्यो पनि होइनौँ। हामी कसैलाई त्यसको विषयमा क्लियरिफिकेसन दिने मान्छे पनि होइनौँ प्यारी। अनि सबैले गर्नुहुन्छ प्यारी, त्यो सोसियल मिडियामा दुई चारजना भुक्दैमा हजुरको दिदी कमजोर हुँदैन, हजुर जस्ता धेरै दिदी बहिनी हुनुहुन्छ जानकी सिस। मलाई त्यो सोसियल मिडियाको भुकाइले त्यो
यहाँ
बाटोमा हिँड्ने कुकुरले जसलाई पनि भुक्छ प्यारी। यो त आफ्नो बाउआमालाई भुक्नेहरूले मलाई भुकिहाल्छ नि, त्यो टेन्सन लाग्दैन।
हजुर, म यहीँ अफिसमा सानो छ त्यहाँ त्यहाँ छोड्यो।
50 भयो नि के फरक पर्छ त त्यसलाई?
हजुर, त्यहाँको त्यो
हो नि प्यारी, हो नि। किनभने बाटोमा भुक्नेहरूलाई हामीले क्लियरिफिकेसन दिनु हुँदैन, मुखतिर आउने औकात कसैको पनि हुँदैन। अनि साथै हामी दसैँको माहौलमा छौँ, सबैजनाले दसैँ राम्रोसँग मनाउनु होला। मलाई यस्तो भन्न त मलाई त्यसको थुतुनो यही थुतुनो हेर्न आइरहेछस्, तँलाई यही थुतुनो मन परेर आइरहेछस् हेर्न के गर्छस् भाइ? जलन भएर तँलाई के भयो? तँलाई यो थुतुनो हेर्न बिचरा मैले लाइभ कोर्नुपर्छ कि तँलाई चाहिँ मेरो थुतुनो हेर्न बसिरहेछस्, के गर्छस् त भाइ? म भए त तेरो छाया पनि हेर्दैन थिएँ, आइडी नै ब्लक गरिदिन्थेँ। तँ जस्तो एउटा जे भए पनि मलाई मेरो थुतुनै मन नपराउने मान्छेलाई म भएको भए त तेरो आइडी देख्यो भने नि म त टाढैबाट किक आउट गरिदिन्थेँ। तर कम्तीमा तँलाई चाहिँ मेरो आइडी कतिखेर खुल्ला र कतिखेर आउला भनेर वेट गरेको होस् कि भाइ, तँलाई जलन भएर मर्न थाले ल। कति हिंसा बोध हुन्छ होला। किन हुने हिंसा बोध? तैँले सोचे जस्तो म होइन नि, मलाई त कहिले नै हुँदैन है, कहिले पनि हुँदैन। जे गरेँ जिन्दगीमा राम्रै गरेँ, तैँले सोचे जस्तो म होइन नि त। किन हिंसाबोध हुने? के को लागि हिंसाबोध हुने? तँ जस्तोले भुकेर मलाई हिंसाबोध हुन्छ? के पनि हुँदैन मलाई चाहिँ। म दसैँको माहौलमा छु, तँ जस्तोले गर्दा मेरो दसैँ खल्लो बनाउला भने होला, झन् तैँले भन्दा राम्रो दसैँ मनाउँछु, बुझिस्?
यहाँ 40 भोल्युम चाहिँ छैन, अरू चाहिँ आइस।
मेरो माइतीमा दसैँ छैन भएर पो त तैँले भन्दा खतरा दसैँ बनाउँथेँ मैले योपल्ट, बुझिस्? सबैजना फलो चाहिँ गरिदिनुहोस् ल, यो भुक्नेलाई भुक्न दिनु होला, फलो चाहिँ गर्नु होला है। बिचरा अरे थुक्क बिचरा भन्नलाई चाहिँ बिचरा भनेकोलाई कस्तो बुझिस्? तैँले दिएर मैले खाने चाहिँ बिचरा हुन्छ नि, त्यो होइन नि। पौरखी हात भएकोलाई बिचरा कहिले पनि नभन् ल। यस डियर, त्यही हो नि प्यारी। सबैजना 240 जना, 200 कतिजना हुनुहुन्छ, बिस्ट्रङ, thank you. अनि सबैजनाले चाहिँ हामीलाई चाहिँ फलो चाहिँ गरिदिनु होला है। हामी कहाँ भएको अफर अनि हामी कहाँ भएको ट्रेनिङ सम्बन्धीको सब्जेक्ट, हजुरहरूले कस्तो खालको ट्रेनिङ लिन चाहनुहुन्छ, कस्तो खालको सेवा लिन चाहनुहुन्छ, अपडेट भइरहन्छ हाम्रो आइडीहरूमा। हजुरहरूले चाहिँ फलो चाहिँ गरिदिनु होला है। Thank you Asmi sis, thank you Dipa sis. सबैजनाले फलो गरिदिनुहोस् ल, हाम्रो आइडीलाई माया गरिदिनुहोस्, फलो गरिदिनुहोस्, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला हजुरहरूको सेयरले गर्दा। ए हो र, तँलाई भन्नुपर्ने त्यहीँ गएर सोध न जोले आरोपलाई, त्यहीँ तँलाई म नजिक भइदियो त गालासाला पड्काइदिन्थेँ। अब के बोल्ने यहाँबाट।
ए हो र, तँहरू कुकुर भुकेहरूलाई मैले यहाँ ब्लक गरिदिइहाल्नुपर्छ। ल सबैजना फलो गरौँ ल। यो भुक्नेहरूलाई, यो भुक्ने कुकुरसँग कोही पनि नबोल्नुहोस् ल, रिप्लाई पनि नगर्नु होला है, यिनीहरूलाई भ्यालु नदिनुहोस् ल। यिनीहरू आएर धमिल्याउन खोज्ने, आइडीलाई समेत धमिल्याउन खोज्ने, हाम्रो व्यापार व्यवसायमा पनि आँखा लगाउने, अनि आफू गर्न नसक्ने, आफू चाहिँ के अरे कुजो भएर बस्नेलाई चाहिँ हामीले चाहिँ भ्यालु नदिनु होला। यसको कमेन्टले हामीले भ्यालु दिन्छौँ नि, अनि यिनीहरूलाई बढावा हुन्छ के। त्यो कुरालाई चाहिँ हामीले स्टप गरेर चाहिँ हामी चाहिँ कसैले पनि मलाई नराम्रो भन्नेलाई पनि मेन्सन गरेर उसलाई चाहिँ बढावा नदिनुहोस् ल। बरु आइडीभित्र के के छ, त्यो आइडीले के के काम गरेको छ भनेर चाहिँ, अनि हजुरहरू चाहिँ फलो गरेको आइडीलाई चाहिँ फलो गर्दै के के छ त यहाँभित्र, कस्तो खालको छ यो आइडीभित्र के के काम हुन्छ भनेर यसो त्यसको कमेन्टलाई रिप्लाई गर्नुभन्दा यतातिर चाहिँ ध्यान दिनु होला है सबैजना। यदि यो आइडीमा आउनुभएको भ्युवर्सहरूलाई चाहिँ त्यो भन्न चाहन्छु ल। फलो चाहिँ गरिदिनु होला है। कस्तो राम्रो फेकेहरूले त यस्तो राम्रो राम्रो सिआइडी, नेपालमा त यस्तो फेकेहरू सिआइडी रहेछ, छि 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 छि। फलो चाहिँ गरिदिनुहोस् ल अरूजी, हेर्न आइहाल्ने मान्छे चाहिँ फलो गरिदिनु ल। ए हो र, के भन्छ गरे कविता सिस? ए मलाई इङ्ग्लिस आउँदैन नि, के भने होस् र फेके, तँ पनि फेके होस्, प्रोफाइलै छैन तेरो। ए हो र, ब्याग दिएको छैन प्यारी, ठिकै छ म दिउला नि। अन्जु सिस दिजु नमस्ते नमस्ते। सबैजनाले चाहिँ फलो चाहिँ गरिदिनुहोस् ल, अरू केही नगरे पनि हेर्न यसो आएर भ्युज बढाउनुभन्दा फलो चाहिँ गरिदिनुहोस् ल। Thank you thank you Sumitra sis, Krishna brother, hi hi Regina sis, सबै फलो गरिदिनुहोस् ल। जो जसले मलाई देखेर हाई दिदी हाई हाई भन्नुभएको छ सम्पूर्णले चाहिँ फलो चाहिँ गरिदिनुहोस् ल। धेरै धेरै माया। Amrita sis thank you dear, Sunita sis thank you. Follow गरिदिनुहोस्, डबल ट्याप गरिदिनुहोस्। हाम्रो फर्स्ट सेकेन्ड भिडियोमा हामीले शुभकामना भिडियो पनि राखेको छौँ, सबैले रिपोस्ट पनि गरिदिनु होला। अनि हेरेर चाहिँ हजुरहरूले कमेन्ट पनि गरिदिनु होला, सेयर चाहिँ गरिदिनु होला। अनि फलो गरेपछि चाहिँ हाम्रो आइडीमा के के छ, कस्तो काम हुँदैछ होला, कता पार्लर जाने होला भन्ने झन्झट पनि भएन नि त। यहाँ नजिकै छ, टाइम छ कि छैन, अनि कतिको बिजी छ भनेर कल गर्ने, अनि सर्लक्क आएर आफ्नो सेवा लिन पनि पाइयो। अनि कुनै व्यवसायी सौन्दर्य सम्बन्धी व्यवसाय गर्न चाहनुहुन्छ, कुनै पनि हजुरहरूले नयाँ व्यवसाय ब्युटिसियन सम्बन्धी गर्न चाहनुहुन्छ भने सिकेर गर्छु, दक्ष बनेर गर्छु भन्नु चाहनुहुन्छ भने पनि हामी कहाँ चाहिँ हजुरहरूलाई चाहिँ दक्ष ब्युटिसियनद्वारा दक्ष बनाउनको लागि। किन र तँलाई मेरो पसलको के आवश्यक भयो अहिले? तँलाई पार्लरको आवश्यक, पार्लरको विषयमा सोध्न। तँलाई किन चाहियो मेरो पसल? किन तेरो सामान केही पठाएन तँलाई मैले? कि तेरो सामान तैँले मगाएर मैले पठाएको छैन हो? कि तँलाई तेरो सामान अर्डर गरेर तैँले चाहिँ तेरो सामान पाएको छैनस्? तेरो नाम हेर्नु, तेरो नाम के के? सबैजना डबल ट्याप गरेर हाम्रो फर्स्ट सेकेन्ड भिडियो पनि हेरिदिनुहोस् ल। Happy Dashain, happy Dashain to you too प्यारी, के छ खबर?